सम्माननीय सभामुख महोदय, आज बिहान 11 बजेदेखि 4:30 बजे लगातार 5.5 घन्टाको बहस सम्पूर्ण नेपाली जनताले विभिन्न सञ्चार माध्यमको तर्फबाट र हामी यहीँ भित्र बसेर यो रङ्गमञ्चको कहानी हेरिराखेका छौँ। म यहाँ के कुरा निवेदन गर्न चाहन्छु, विगतको सरकारले केही गरेन त्यो पनि होइन र सबै थोक गर्यो त्यो पनि होइन। त्यस कारणले हामी गाली गलौजको भाषामा कहीँ ओर्लेर कहीँ पनि पुग्दैन, यथार्थको भाषामा जाउँ। यथार्थको भाषा त यही छ कि हामी जस्तै स्वतन्त्र सांसद या अरू सांसदहरूलाई के निवेदन गर्न चाहन्छु भने यो पद तीनजनाको हो, मिलिजुली बाहिर राख्नु छ, तपाईँहरू के टाउको दुखाइ, तीनजना बाहेक बाहिर जाँदैन त्यसमा ढुक्नुहोस्। तीनजना चौथो जसले ताक्यो भने त्यो भस्म हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। त्यस कारणले र तीनजनाको कारणले देश बन्यो बिग्रो फेरि जिम्मा पनि लिनुहुन्न। देश त हामी कारणले बिग्रेको नि, जो कहिले पनि मन्त्री नबनेको, खालि सांसदमा आएर बोलेको। देशको त अधोगति भएको कि नेपाली जन्मने बित्तिकै ऋण लिएर जन्मिन्छ। एउटा हामी कहावत पढ्थ्यौँ, पढ्दाखेरि कि ऋणमा जन्मिन्छ, ऋणेमा बाँच्छ, ऋणेमा मर्छ। नेपालीको दुर्गति त्यहाँ छ कि ऋण जन्मिने बित्तिकै नेपालीको टाउकोमा ऋण छ। पूर्व अर्थमन्त्रीजीहरू हुनुहुन्छ, कलम कालम लिएर बताइदिनु होला आम जनतालाई कि तपाईँको टाउकोमा हामी गाडी चढ्नलाई, तेल खर्च गर्नलाई, पूर्व पद बनाउनलाई ऋण लिइराखेका छौँ। कुनै देश बनाउनलाई, देश बनाउनुको भए आज बस खाल्टोमा त्रिशुलीमा गिर्थेन देश बनेको भए। यस्ता पहाड भएको धेरै देश छ, त्यहाँ त्यति दुर्घटना हुँदैन। दोस्रो कुरा, यो शिक्षाको स्तर मैले कुनै सम्झौताको बारेमा विवेचना गर्न चाहदिनँ, किनकि नेपालको कुनै पनि पार्टीको सम्झौता कुनै पार्टीभित्र हो पार्टी बाहिर होस्, आजसम्म सम्झौता लागू भएको छैन। त्यसकारण ढुक्कुरुस जति बुझे सहमति भएको होस् त्यो कागजको खोस्टो हो, त्यो सम्झौता लागू हुँदै हुँदैन। म केही इतिहासको विद्यार्थीको नाताले म बताउन चाहन्छु। यहीँ काङ्ग्रेसको नेता विमला निधि हुनुहुन्छ। प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेसको एकीकरणको बेलामा गिरिजाउले एउटा कागज गरिदिनु भएको थियो शेरबहादुर दाईलाई, त्यो पालन भयो? कार्यवाहक सभापति दिन्छु दिनु भएन। त्यो कागज शेरबहादुर देउवाजीको हातमै अहिलेसम्म होला या दराजमा होला या पुरानो भइसक्यो होला। 70 सालमा यही काङ्ग्रेस एमाले थियो, म संजोगले काङ्ग्रेसकै सांसद थिएँ। सम्झौता भएपछि संविधान जारी हुन्जेलसम्म एकजना प्रधानमन्त्री, संविधान जारी भएपछि अर्कोजना प्रधानमन्त्री, पालन भयो? मलाई त लाग्दैन कि पालन भयो। त्यो इमान्दारिता त छँदैछ नि। यो नेता थोरै जापानबाट आएको हो, नयाँ पुरानै नेता हो, पुरानै चिना हो। त्यस कारणले दुःख हौँ, देश र जनता दुःख पाउँछ, नेता दुःख पाउनु हुँदैन, नेताको कार्यकर्ता दुःख पाउँदैन। यस थ्योरीमा हामी अगाडि बढिरहेछौँ, किनभने आजको दिनमा जरुरत हो आर्थिक अनुशासनको, जो छैन। राजनीतिक दलमा आफ्नो दलको कार्यकर्तालाई देश लुटे पनि छुट छ र भ्रष्टाचार सुशासनको कुरा गर्नु त यो देशमा पाप हो, अपराध हो। जो भ्रष्टाचारको कुरा गर्छ, अपराध गर्छ, उसको सत्ता जान्छ, ऊ जेल जान्छ, ऊ दुःख पाउँछ। त्यस कारणले 20 जना बिचौलिया जसले समात्ने आँट गर्छ त्यही यो देशको सुशासन गर्न सक्छ। यो देश 20 जना बिचौलियाले चलाएको हो। जरुरी परे हामी यो देशमा साबित गरिदिन्छौँ कि देशमा बिचौलिया 20-20 जनाको हो। त्यही बिचौलियाको खाएर देशमा राजनीति भइरहेछ। यस्ता कहीँ देश हुन्छ? त्यति मात्र होइन, जनताको विश्वास कसरी लिनुहुन्छ सबभन्दा ठुलो सङ्कट त्यहाँ छ। यो 275को विश्वास पनि ठुलो कुरा होइन, किन हामी त बधुवा मजदुर हो, कसैलाई राम्रो लागोस् नलागोस्। एकजना, तीनजना, चारजना चुनाव गरायो भने हुन्थ्यो, चुनावको खर्च पनि बस्थ्यो। मैले हामी जस्तै एक दुईजना स्वतन्त्र लड्नलाई छुट दिनुपर्छ, दलवालालाई एक एकजना अध्यक्षलाई नदियो, अध्यक्ष जित्यो उसको पार्टीको पर्सेन्टेज भोटले सांसद मनोनित गर्न दियो, किनकि उसको आफ्नो भोइसै हुँदैन, निर्वाह भोइस हुँदैन। त्यस कारणले मैले भन्छु नेताजीहरूलाई, कोही पनि मैले वास्तवमा आशा गरेको थिएँ, यही रोस्टमबाट बार बार भनेको थिएँ, एकचोटि हामी इतिहासको विद्यार्थीलाई पनि राजनीति शास्त्रको विद्यार्थीको लागि पनि 5 वर्ष प्रधानमन्त्री रहने हेर्न पाऊँ कि जबसम्म नेपालको प्रधानमन्त्री सिस्टम चालु भएछ तबसम्म कुनै पनि प्रधानमन्त्री आजसम्म 5 वर्ष पुरा भएको छैन। यसको कारण आन्तरिक पनि छ, यसको कारण बाह्य पनि छ। बाह्य कारणको पनि खोजी हुनुपर्छ, आन्तरिक कारणको खोजी हुनुपर्छ। आन्तरिक कारण हो कि कुनै पनि दलमा लोकतन्त्र छैन। लोकतन्त्रको परिभाषामा एउटै व्यक्ति बारम्बार 30 वर्ष 40 वर्ष नेता बस्न सक्दैन, एउटै व्यक्ति अध्यक्ष बस्न सक्दैन, एउटै व्यक्ति सधैँ संसदीय दलको नेता बन्न सक्दैन। त्यो राजतन्त्रमा हो। हामी राजतन्त्रको अर्को दलीय तन्त्रको रूपमा प्रयोग गरिरहेछौँ।
मान्य सदस्य, समय सकियो।
एक मिनट सभामुख महोदय, अब कुनै कुनै डेढ दुई घन्टालाई हामी त बबुरा सांसद 5 मिनटमा पनि 1 मिनट थप्न अनुरोध गर्न चाहन्छु। त्यस कारणले यो जुन देशको संवैधानिक निकाय दलीय आवरणमा बन्छ, दलीय आधारमा बन्छ, दलको सदस्य अनुसार, जुन देशको न्यायपालिका दलीय आधारमा बन्छ, जुन देशको शिक्षा दलीय आधारमा बन्छ, जुन देशको कर्मचारी दलीय आधारमा बन्छ, त्यो देशमा विकासको सपना गरिन्छ? त्यो त दिउँसो सपना बाँड्ने हो नि, त्यो त ठगी हो नि। दलीय जबसम्म यो देशको ब्युरोक्रेसी, न्यायपालिका, समग्र प्रशासन संयन्त्र, सुरक्षा निकाय दलीय तन्त्रबाट मुक्त हुँदैन, तबसम्म देशमा सुशासनको सपना पनि देख्न सक्दैन। त्यस कारणले जुन जाने प्रधानमन्त्रीलाई पनि मेरो शुभकामना, आउने प्रधानमन्त्रीलाई पनि शुभकामना। देश र जनतालाई मात्रै त्यहाँ अनुरोध गर्न चाहन्छु कि देश र जनताको भलो हुनेवाला छैन, किनकि देश र जनताको भलो हुने भए उहाँहरूको नेतृत्वमा हामी संजोग से चारचोटि म पनि सांसद भएँ यही प्रतिनिधि सभाको, तर झन् दिन प्रतिदिन आशा पलायन हुँदै गइरहेछ, झन् बेरोजगार युवाहरू बाहिर गइरहेछ, विद्यार्थीहरू बाहिर गइरहेछ। देशको विश्वास कसरी जित्ने, देशको अर्थतन्त्र कसरी ठिक गर्ने, ऋणबाट मुक्ति कसरी नेपालले पाउने र विकासको लयमा कसरी जाने, यो क्रेडिबिलिटीको कुरा हो। क्रेडिबिलिटी त्यहाँ गुम्या छ। क्रेडिबिलिटी यहाँ नेताहरूको यो संसदभित्र भवनभित्र गुम्या छैन। विश्वमा हामी पासपोर्ट लिएर जाँदाखेरि हामीलाई कुन आँखाले विदेशीले हेर्छ, त्यहाँ हाम्रो विश्वास गुम्या छ। त्यो विश्वास कसरी कायम हुने, अर्थतन्त्र कसरी लयमा हुने र फाइनेन्सियल र कानुनी राज्य, कानुन निर्धाको लागि लागू हुने र ठुलोको लागि लागू हुने कहिले बन्छ, त्यो दिन मात्र सच्चा लोकतन्त्र हुन्छ। त्यस कारणले जाँचमा गणतन्त्रको कुरा हो, कसैले दुस्साहस नगरोस् कि गणतन्त्रको संहिता, लोक संहिता, गणतन्त्र, समावेशिता र धर्मनिरपेक्षता जसले छुन कोसिस गर्छ त्यो भस्म हुन्छ, त्यसैमा भस्म हुन्छ। यो पनि मैले श्राप जस्तै होइन, तर वचन दिँदा कि आजको दिनमा नेपाली जनता यति सचेत भइसकेको छ कि कसैले धर्मनिरपेक्षता खान सक्दैन। हामी धर्मनिरपेक्षता खान खोजेको धेरै कुरा देखिसकेका छौँ। गणतन्त्र खान कसैले कल्पना, अब कोही फेरि राजा बन्ने सपना नदेखोस्। यो जनताको देश हो, जनतन्त्र हो। समावेशितालाई पनि कसैले खाने नखोजोस्।
मान्य सदस्य छोट्याउनुहोस्, अब समय सकिसक्यो।
त्यस कारणले अन्तमा भन्न चाहन्छु, बडा दुःखको साथ म आजको यो भोटिङ प्रक्रियामा म विपक्षमा जान्छु।